अति उत्पात गरिसकेपछि, अतिवाद आइसकेपछि कसैको आदेशलाई हामी पर्खिनेवाला छैनौँ। अब जहाँ भेट्यो त्यहीँ चाहिँ हान्ने हो। पहिला नै थाहा हुन्थ्यो भने त उहाँहरू हिजै चटनी बनिहाल्नुहुन्थ्यो, तर हिजो चटनी बन्नुहुन्थ्यो।
हिजो चट्नी भन्नुहुन्थ्यो, कसरी भनिदिनुहोस्।
हामीले हाम्रो यत्रो चाहिँ एउटा गणतन्त्रवादीको चाहिँ त्यत्रो चाहिँ महासागर थियो, त्यो महासागरले एउटा कुल्चिएकै भरमा पनि त्यो राजावादीहरू चटनी हुन्थे। तर हामीले एउटा मानवीयता, ठिक छ, लोकतन्त्र गणतन्त्रमा सबैले चाहिँ एउटा गलत प्रवृत्तिका विरुद्ध चाहिँ आवाज उठाउन पाउनुपर्छ, सभाहरू गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले पनि मानवीयता देखाएका थियौँ। तर त्यो मानवीयता चाहिँ उहाँहरूलाई पचेको छैन। अब हामी टोल टोलबाट, घर घरबाट, बस्ती बस्ती, चिया चिया पसलबाट र हरेक सहरको बस्ती बस्तीबाट चाहिँ यिनीहरूको मनबाट यो आकाङ्क्षा पनि हटाउने र यिनीहरूलाई नहटाउनेलाई चाहिँ हरेक किसिमका तह तबका लाएर चाहिँ हामी सामना गर्ने। राजालाई पनि नजरबन्दमा होइन, राजालाई पनि एउटा शारीरिक रूपमा नै यातना दिनुपर्ने खालको चाहिँ देखिएको छ। यसमा यो पूर्व राजा ज्ञानेन्द्रलाई अब उहाँले कुन हिसाबले चाहिँ यो देशमा चाहिँ राज संस्था चलाउँछु भन्नुहुन्छ, उहाँको छोरा गजेडी
राजा बसेकै ठाउँ, ज्ञानेन्द्र शाह बसेकै ठाउँ घेराउ हो अब।
अन्तिममा उहाँले लक्षण त त्यस्तै खालको देखाउनु भएको छ। तैपनि अब हामी सल्लाह गर्छौँ, तर व्यक्तिगत रूपमा त उहाँ सजाय पाउनु नै हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। पछिल्लो समय राजावादीको चहलपहल निकै बढेर अराजक बनिसकेपछि हाम्रो साथमा हुनुहुन्छ विशेष कुराकानी यही राजावादीको आन्दोलनको विषयमा चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका सुदूरपश्चिम प्रदेश उपसचिव दिपेन्द्र खड्का हुनुहुन्छ। हजुरलाई स्वागत छ दिपेन्द्रजी।
धन्यवाद,
के छ, सन्चै हुनुहुन्छ दिपेन्द्रजी?
सन्चै छु।
अब पछिल्लो समय राजावादीका गतिविधिहरू वात्तै बढे, जताततै आगजनी छ, जताततै तोडफोड छ, घरहरू जलेका छन्, जिउँदै पत्रकारलाई जलाएका छन्। यो विषयमा युवा सङ्घले कसरी हेरिरहेको छ?
राष्ट्रिय युवा सङ्घ नेपाल यो देशलाई जब जब अप्ठ्यारो परिस्थिति पर्छ तब तब यो हरेक परिस्थितिको सामना गर्नको लागि हरेक जुझारुपन देखाएर यो परिस्थितिलाई सामना गर्नको लागि अगुवा भएर हिँड्ने त हामीलाई अवगत नै छ।
हजुर,
तर यो जुन राजावादीको एउटा ज्यादती, एउटा अमानवीय, एउटा उच्छृङ्खल, यो तपाईँको एकदम गलत प्रवृत्तिको जुन हिजो चाहिँ हामी सबैले चाहिँ देख्यौँ र भोग्यौँ पनि, यसको विषयमा राष्ट्रिय युवा सङ्घ नेपाल टोल टोलबाट, बस्ती बस्तीबाट यो राजावादीहरूलाई चाहिँ यो चाहिँ मनबाटै यो राजा भन्ने, राजावादी भन्ने बित्तिकै मनबाटै चाहिँ तिनीहरूलाई निकाल्ने प्रोत्साहनका साथ अघि बढ्नेछ,
त्यसो भए तपाईँले भन्नु खोज्नुभयो अब टोल टोलबाट एमालेको युवा सङ्घले लखेट्ने योजना तयार गर्छ?
तयार गर्छ। अब हामी टोल टोलबाट, घर घरबाट, बस्ती बस्ती, चिया चिया पसलबाट र हरेक सहरको बस्ती बस्तीबाट चाहिँ यिनीहरूको मनबाट यो आकाङ्क्षा पनि हटाउने र यिनीहरूलाई नहटाउनेलाई चाहिँ हरेक किसिमका तह तबका लाएर चाहिँ हामी सामना गर्नेछौँ।
होइन, तपाईँ भन्नुहुन्छ टोल टोलबाट लखेट्छौँ, हिजो त राज्यलाई नै तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई नै लखेट्ने स्थिति बन्यो नि त हिजो, हेर्नु भएन, एकजना पत्रकारको लागि पनि जलाइदिए।
यो चाहिँ एउटा पत्रकार साथी जुन जलाइएको छ उहाँप्रति चाहिँ मेरो श्रद्धा सुमन पनि छ र राष्ट्रिय युवा सङ्घ नेपालले उहाँ एकजना मात्रै जल्नु भएको छैन, सम्पूर्ण पत्रकारितालाई जलाउनु भएको छ राजावादीले। त्यसको पनि एकदम खेद प्रकट गर्नेछ राष्ट्रिय युवा सङ्घ नेपालले।
हजुर,
यसमा हामी अझ सरकारसँग के माग गरिरहेका छौँ भने यी राजावादीको जो यो चाहिँ गलत प्रवृत्ति छ, एउटा सत्य न्युजलाई उजागर गर्ने जुन पत्रकारमाथि चाहिँ त्यस्तो जिउँदै आगजनी गरेर हत्या गरिएको छ, यसको विषयमा सरकारको पनि गम्भीर रूपमा ध्यान आकर्षण हुनुपर्छ र यसको चाहिँ कमान्डिङ गर्ने कमान्डरलाई पनि एकदम तह लाग्ने तरिकाले यसलाई शारीरिक रूपमा, मानसिक रूपमा पनि सजाय दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब जुन्नु भएको छ नि राजा, पूर्व राजा नै फिल्डमा उत्रिएको अवस्था छ, अर्डर त पूर्व राजाले दिएको हो, अहिले दुर्गा प्रसाईलाई त पक्राउ गरिसकेको भन्ने सूचना आएको छ, तर अब राजालाई चाहिँ के गर्नुपर्छ भन्ने तपाईँको माग हो? अब नत्र राजालाई पनि तपाईँहरू तह लगाउनुहुन्छ?
प्रश्नका लागि धन्यवाद। राजा भनेको अहिलेसम्म सारा नेपाली र नेपाल सरकारले उहाँलाई चाहिँ हरेक किसिमका सेवा सुविधाहरू दिएर चाहिँ एकदम सम्मानपूर्वक राखेको थियो। त्यो यो सम्मान नै उहाँका लागि धेरै अपच खालको भयो जस्तो मलाई अनुभूति भएको छ। र उहाँले चाहिँ एउटा हरेक नागरिकको विचार जितेर चाहिँ आफू चाहिँ फर्किने, राजा फर्किने भन्ने जुन भाष्य निर्माण भएको छ, जनताको विचारलाई चाहिँ एउटा परिमार्जित गरेर उहाँ आउन सक्नुहुन्थ्यो। तर जो हिजो देखिएको जुन यो चाहिँ एकदम गलत प्रवृत्तिले राजालाई पनि नजरबन्दमा होइन, राजालाई पनि एउटा शारीरिक रूपमा नै यातना दिनुपर्ने खालको चाहिँ देखिएको छ। यसमा यो पूर्व राजा ज्ञानेन्द्रलाई अब उहाँले कुन हिसाबले चाहिँ यो देशमा चाहिँ राज संस्था चलाउँछु भन्नुहुन्छ? उहाँको छोरा गजेडी, उहाँ पनि अब दुईचोटि राजा भइसकेको, उहाँले कसरी चाहिँ यो देशलाई चलाएको, यो जनतालाई, यो देशका जनतालाई कति शोषण बनाएर चाहिँ राज्य चलाउनु भएको थियो, त्यो तपाईँ हामीमा छर्लङ्गै छ। तर अब कुन खालको परिवर्तन ल्याउने भन्ने खालको देखिहाल्यो। हिजो एउटा चाहिँ व्यक्तिगत सम्पत्तिमा चाहिँ उहाँहरूको चाहिँ हस्तक्षेप भएको छ, उहाँहरूले हस्तक्षेप गर्नुभएको छ, एउटा भाटभटेनी चाहिँ लुट्नु भएको छ। त्यही हो त उहाँहरूको, कसैले खल्तीमा बोकेर दुई चारवटा स्याउका दाना बोकेर हिँडेका छन्, कसैले पङ्खा बोकेर हिँडेका छन्, कोही 20-25 जना लागेर एउटा डी फ्रिज पनि तानेर हिँडेका छन्। यस्ता खालका चाहिँ गलत प्रवृत्ति विरुद्ध म राष्ट्रिय युवा सङ्घ नेपाल मात्रै होइन, सच्चा नेपाली नागरिकले पनि यसको चाहिँ पर्दाफास, यसको चाहिँ अन्त्य गर्नुपर्छ, टोल टोलबाट, बस्ती बस्तीबाट भन्ने म आग्रह गर्न चाहन्छु।
अब राष्ट्रिय युवा सङ्घ त भइसक्यो, तर तपाईँहरू ठुला दलका भातृ सङ्गठनहरू त मुखदर्शक बन्नुभयो नि, तपाईँहरू त केही गर्नै सक्नु भएन, तपाईँहरूसँग युवै छैन रे।
हामी यो किसिमले चाहिँ टाढाबाट हेरिराखेका थियौँ। एउटा कुनै पनि सरकारका चाहिँ गलत प्रवृत्ति विरुद्ध एउटा जनताको लागि सही आवाज बोल्छ कि भनेर हामी टाढाबाट निहालेर हेरेका थियौँ। तर उहाँहरूको त्यो दृश्य रहेनछ। उहाँहरूको दृश्य भनेको देशमा आतङ्क फैलाउने, एउटा सरकारका चाहिँ बर्तीवाला प्रहरीमाथि चाहिँ आक्रमण गर्ने, एउटा यो देशको सबै सञ्जाल चाहिँ सत्य तथ्य रूपमा उजागर गरेर समाचार बनाउने चाहिँ पत्रकार कर्मीमाथि चाहिँ आक्रमण गर्ने उहाँहरूको लक्ष्य त्यो देखिएको रहेछ। त्यो यदि हामीलाई पहिला नै थाहा हुन्थ्यो भने त उहाँहरू हिजै चटनी बनिहाल्नुहुन्थ्यो।
हिजो चट्नी बन्नुहुन्थ्यो, कसरी भनिदिनुहोस्।
तर हिजो चटनी बन्नुहुन्थ्यो। हामीले हाम्रो यत्रो चाहिँ एउटा गणतन्त्रवादीको चाहिँ त्यत्रो चाहिँ महासागर थियो, त्यो महासागरले एउटा कुल्चिएकै भरमा पनि त्यो राजावादीहरू चटनी हुन्थे। तर हामीले एउटा मानवीयता, ठिक छ, लोकतन्त्र गणतन्त्रमा सबैले चाहिँ एउटा गलत प्रवृत्तिका विरुद्ध चाहिँ आवाज उठाउन पाउनुपर्छ, सभाहरू गर्न पाउनुपर्छ भनेर चाहिँ हामीले पनि मानवीयता देखाएका थियौँ। तर त्यो मानवीयता चाहिँ उहाँहरूलाई पचेको छैन। त्यो नपच्नुको कारण अब दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, राप्रपाको पुरै पार्टीले पनि जिम्मा लिनुपर्छ र बाँकी त्यसमा चाहिँ मुछिएका सबै चाहिँ नागरिक जो सर्वसाधारणहरूलाई उनीहरूले चाहिँ गलत प्रविधिमा चाहिँ प्रयोगमा ल्याउनु भएको छ, त्यसको पनि विशेष रूपमा छानबिन गरेर नेपाल सरकारले र हामी युवा तरुण दल, राष्ट्रिय युवा सङ्घ र अखिल एवं लगायतका सम्पूर्ण युवाका टिमहरू चाहिँ अब हरेक ठाउँ बस्ती बस्तीमा चाहिँ यसको चाहिँ अन्त्य गर्नका लागि चाहिँ हामी तयार बन्नेछौँ।
ए अब त तपाईँहरू परिचालित हुनुहुन्छ होइन?
एकदम हाम्रो यो कसैको हामीलाई अब यो देशमा चाहिँ अति उत्पात गरिसकेपछि, अतिवाद आइसकेपछि कसैको आदेशलाई हामी पर्खिनेवाला छैनौँ।
अब सिधै एक्सनमा हो।
अब जहाँ भेट्यो त्यहीँ चाहिँ हान्ने हो, जहाँ भेट्यो जुन तरिकाको आवश्यक शक्तिको सिद्धान्त प्रयोग गरेर र अहिलेको आवश्यकतालाई बुझेर चाहिँ हामी तिनीहरूलाई परास्त गर्नेछौँ,
अब त्यसो भए तपाईँहरू पनि सडकमा जहाँ भेट्यो तपाईँ त्यो तरिकाले पहिलाको पुरानो युवा सङ्घ, पुरानो त्यो तरुण दल, पुरानो वाइसिएल जस्तै अगाडि अगाडि बढ्नुहुन्छ होइन?
अगाडि बढ्छौँ हामी। अब कुनै हालतमा पनि यो राजावादीलाई हामी छोड्दैनौँ। यो चाहिँ एउटा नेपाली जनतामाथि चाहिँ ठुलो अन्याय गरेका छन्, यो अन्यायलाई हामी सहनेवाला छैनौँ। नेपाली जनताको सामु यिनीहरूलाई घुँडा टेकाएर चाहिँ हामी कसरी हुन्छ यिनीहरूलाई नष्ट पार्नेवाला छौँ।
सर, तपाईँहरूका पार्टी कार्यालय जलेका छन्, तपाईँले हेर्नु भएन समाजवादीको पार्टी कार्यालयको स्थिति के भयो? एमालेको पार्टी कार्यालय हिजो झन्नै जलेको, माओवादीको पार्टी कार्यालय झन्नै जलेको।
त्यो एकदम त्यो पनि एकदम गलत प्रवृत्ति भएको छ उहाँहरूको। एउटा पार्टी कार्यालय त्यो एउटा चाहिँ संरचना थियो, संरचनाले उहाँहरूको के बिगारेको थियो? ठिक छ, विचार प्रदर्शनका लागि चाहिँ उहाँहरूलाई खुल्ला ठाउँ छोडेकै थियो त, तर त्यो अलिकति चाहिँ तपाईँको घाँस काटेर पालेको गोरुले त बरु सही बाटो दिशातिर चाहिँ लाग्छ भने तिनीहरू त त्यहाँभन्दा पनि तल्लो स्तरका चाहिँ देखिए नेपाली जनताका सामु भन्ने लाग्छ मलाई।
अब के गर्नुहुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ?
अब हाम्रो सरकारको चाहिँ ध्यानाकर्षण भइसकेको छ र साथै सम्पूर्ण नेपालभरि छरिएर बसेका सम्पूर्ण नेपाली नागरिक तथा हामी युवाहरू सबै हामी सचेत छौँ। यो
अनि नेताहरूलाई त देशबाट लखेट्ने त्यो किसिमको योजना बनाइरहेछन् नि त राजावादी युवाहरूले।
अब तिनीहरूको यो योजनाको बारेमा त हिजो नै तिनीहरूको आन्दोलन तुइहाल्यो, त्यही पनि अझ पनि तिनीहरूले त्यो खालको भ्रम अझै पनि लिइरहन्छन् भने तिनीहरू आफ्नो विचारले आफै सिद्धिनेवाला छन्। यो नेपालको हितमा, नेपाली नागरिकको हितमा र राष्ट्रियताको हितमा कुनै पनि खालको चाहिँ लाभ देखिएन, छर्लङ्ग नेपाली जनताले बुझिसकेका छन्।
अनि तपाईँहरू आफ्नै पार्टी कार्यालय त बचाउन सक्नुहुन्न, नेपाली जनताको कसरी सुरक्षा दिन सक्नुहुन्छ युवासँग?
अब हामी पार्टी कार्यालय भन्दा पनि हामी पार्टी कार्यालय पनि जोगाउँछौँ, नेपाली नागरिकलाई पनि जोगाउँछौँ, नेपाली राष्ट्रियतालाई पनि जोगाउँछौँ, यो देशलाई पनि जोगाउँछौँ। यो राजावादीको चाहिँ जुन वितण्डा छ, यो वितण्डालाई चाहिँ हामी यहाँ अब कुनै ठाउँमा पनि प्रवेश हुन दिनेवाला छैनौँ।
अब हिजो तपाईँले देखिहाल्नुभयो अमानवीय उग्र तरिकाले बढ्यो। अब तपाईँहरू पनि उग्र तरिकाले दुर्गा प्रसाईकै घरसम्म पुग्नुहुन्छ, घर जलाउन पुग्नुहुन्छ? अब या त भौतिक आक्रमण,
हामी दुर्गा प्रसाई जस्तो त्यो अपच खालका चाहिँ व्यवहार गर्ने हामी सचेत युवा भएको कारणले हामी उसका घर जलाउने, उसका सन्तानहरूलाई आक्रमण गर्ने हामी त्यो खालले गर्दैनौँ। ती गलत विचारहरूलाई मात्रै समेटेर, ती गलत विचारहरूलाई मात्रै समातेर हामी तह लाउनेवाला छौँ।
ए त्यसो भए घर जलाउनु त हुन्न होइन युवासँग।
हामी जलाउँदैनौँ, घर पनि जलाउँदैनौँ। ती दुर्गा प्रसाई जस्ता अराजक तत्त्वहरू जुन पैदा भएका छन्, ती अराजक तत्त्वहरूले हामी गलत प्रविधिमा हिँडेछौँ। हामीलाई अब क्षमा दिनु पर्यो भन्यो भने हामी क्षमा पनि दिनेछौँ। यदि त्यति गर्दा गर्दै पनि मानेन भने अनि जुन किसिमको आवश्यक शक्ति चाहिँ प्रयोग गरेर हामी तिनीहरूलाई तह लाउनेछौँ।
होइन, तपाईँहरूले जुन रूपमा अहिले ठुला युवा सङ्घ, तपाईँहरू वाइसिएल लगायत युथ इन्चार्जहरू, तपाईँहरूले चाहिँ अब लाखौँ जनतासहित राजाको त्यो बसेको ठाउँ नै घेरेर राजाको उसमै आक्रमण गर्नुहुन्छ अरे, तपाईँले त्यो प्लानिङ छ अरे, के हो यथार्थ बताइदिनुहोस् त। आज
यो हाम्रो प्लानिङ अब
राजा बसेको ठाउँ, पूर्व राजा बसेको ठाउँ, ज्ञानेन्द्र शाह बसेको ठाउँ घेराउ हो। अब
अन्तिममा उहाँले लक्षण त त्यस्तै खालको देखाउनु भएको छ, तैपनि अब हामी सल्लाह गर्छौँ। तर व्यक्तिगत रूपमा त उहाँ सजाय पाउनु नै हुन्छ, तर उहाँको चाहिँ बस्ने ठाउँलाई नै घेरेर त कुनै उपलब्धि हुँदैन। त्यही पनि त्यो घेर्नै परेको अवस्थामा चाहिँ अहिलेसम्म नेपाल सरकारले दिएको सेवा सुविधालाई पनि अब नेपाल सरकारले चाहिँ ब्याक गरेर त्यस पछाडि उहाँलाई व्यक्तिगत आक्रमण चाहिँ हुन सक्छ।
तयार हुनुहुन्छ तपाईँहरू? त्यो व्यक्तिगत रूपमा यदि आक्रमणमा उत्रिन पनि तयार हुनुहुन्छ?
तयार छौँ। अब त्यो किसिमको उहाँहरूले बाध्यता चाहिँ देखाइसक्नु भएको छ, त्यही भएर हामीले व्यक्तिगत रूपमा पनि हामीले तिनीहरूलाई यो अराजकता विरुद्ध चाहिँ हामीले सजाय दिनै पर्छ भन्ने लाग्छ मलाई।
अब आम नेपाली युवाहरू तपाईँलाई हेरिराख्नुभएका उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली नागरिक तथा सम्पूर्ण देशभरिका युवा, स्वदेश तथा विदेशमा रहनुभएका युवाहरूलाई म के भन्न चाहन्छु भने, ठिक छ, एउटा सरकारको गलत विरुद्धका गलत चाहिँ कुनै प्रवृत्तिका विरुद्ध आवाज उठाउनु स्वाभाविकै थियो, तर जुन यो चाहिँ एउटा गरिबका छोराहरूमाथि जुन हिजो भएको चाहिँ एउटा गलत वितण्डा छ, यो वितण्डाको चिरफाड तपाईँ हामी सबैले मिलेर गर्नुपर्छ। यो देशलाई शान्ति बनाउनुपर्छ। यो देशमा चाहिँ तपाईँ हामी युवाहरू मिलेर नै राम्रो दिशामा चाहिँ हामी आफ्नो राष्ट्रलाई अगाडि बढाउन सक्छौँ। बरु युवाहरूले ठिक छ, यो वैदेशिक चाहिँ विकासवादी लक्षणहरूलाई ल्याएर एकरूपता लिएर चाहिँ हामी अगाडि बढ्न सक्थ्यौँ। यो दुर्गा प्रसाई जस्ता चाहिँ चोर फटाहा जो कि अर्काको ऋणै नतिरौँ भन्ने खालका उच्छृङ्खल तत्त्वहरूसँग लागेर यो एउटा समाज भाँड्ने कुरा, यो तपाईँ हामी दाजुभाइ लडाउने कुरामा चाहिँ हामी संलग्न हुनु पनि हुँदैन र राम्रो विचार र एकदम ऐक्यबद्धता भएर आफ्नो देश र राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ यसका लागि चाहिँ सबैको तयारी हुन चाहिँ मेरो अनुरोध छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद। मालिका खबरलाई पनि यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र राष्ट्रिय युवा सङ्घ नेपाल र सुदूरपश्चिम प्रदेश कमिटी राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।